जसले चाहिँ यीशु ख्रिस्टलाई पछ्याउँछन् उनीहरूलाई चाहिँ के गर्थ्यो त, उसले जेलमा हाल्ने है, जेलमा हाल्ने। अनि साथै कतिजनालाई त उसले के यो स्त्री पनि भनेन, यो बच्चा पनि भनेन है, उसको परिवारहरूलाई नै मार्ने पनि उसले गरेको छ है, त्यत्रो ठुलो पापहरू पनि गरेको छ। तर परमेश्वरको अगाइले, परमेश्वरको योजनाले चाहिँ उसलाई चाहिँ चुनेर चाहिँ आज यीशु ख्रिस्टको आत्माले चाहिँ उसलाई एउटा दर्शन दिएको छ। अनि त्यही दर्शन अनुसार चाहिँ पावलले चाहिँ के गरेछ त, प्रभुको इच्छालाई चाहिँ उसले पुरा गरेको छ है। आमेन। अनि साँच्चै नै अनि जब पावल चाहिँ जेलमा थियो, अनि जेलमा हुँदै गर्दाखेरि चाहिँ पावलले चाहिँ त्यो जेलमा चाहिँ कति दुःखहरू भएको थियो नि, जेलमा त आनन्द त हुँदैन नि है। अब त्यहाँ कुट्ने, अब कुट्ने के भन्छ, अब खाने खानाहरू पनि राम्रोसँग दिँदैन होइन। अवश्य पनि जेल भनेपछि त्यहाँ आनन्द त हुँदै हुँदैन नि। तर त्यहाँ जेलमा पुग्नुको कारण चाहिँ के थियो भन्दाखेरि चाहिँ जब ऊ सुसमाचारमा हिँडेको थियो है, अनि सुसमाचारमा हिँड्दै गर्दाखेरि चाहिँ अनि उसलाई चाहिँ त्यसरी नै पहिले जसरी उसले जेलमा हान्थ्यो प्रभुलाई विश्वास गर्ने व्यक्तिहरूलाई, त्यसरी नै ऊ पनि जेलमा पुगेको थियो है। अनि ऊ जेलमा पुग्दाखेरि चाहिँ अनि त्यहाँ उसले त्यो फिलिपी मण्डलीलाई चाहिँ कति उसले स्थापना गरेको थियो नि त, कतिजना त्यहाँ फिलिपीका मान्छेहरूलाई चाहिँ उसले चाहिँ विश्वासमा ल्याएको थियो है, उसको सुसमाचार अनुसार, उसले सुसमाचार प्रभुको बारेमा सुसमाचार सुनाएर चाहिँ। अनि त्यहाँ चाहिँ फिलिपीका मण्डलीहरू चाहिँ केमा भएको छ त, शोकमा डुबेको छ है। किनभने जसले चाहिँ आज हामीलाई प्रभु येशूको बारेमा होइन, जिउँदो परमेश्वरको बारेमा चाहिँ सुनाउनु भयो, अनि जसले गर्दाखेरि चाहिँ हाम्रो आत्मा आज बाँचेको छ, अनि उसलाई नै आज चाहिँ जेलमा थुनिएको छ है। अनि उनीहरू चाहिँ शोकमा थियो, अनि उनीहरूलाई चाहिँ त्यो कुराले चिन्ता थियो, ला के गर्ने होला अब लगेर जेलमा होइन। अनि विभिन्न प्रकारको उनीहरू त्यो मण्डली, फिलिपीका मण्डलीहरूलाई चाहिँ चिन्ता फिक्री शोकमा थियो। अनि त्यसै उसमा चाहिँ अनि पावलले चाहिँ जेलभित्रबाटै के गरेको छ त, पत्र लेखेको छ है फिलिपीका मण्डलीहरूलाई। अनि कसरी लेखेको छ भन्दाखेरि चाहिँ अनि हामी फिलिपी 4 मैले चाहिँ धेरै लेखेको छ, तर यसमा चाहिँ सर्ट मैले थोरै लिएर आएको छु, थोरै मात्रै। अनि त्यो सबै पढ्न थाल्यो भने त अब होइन ऊ भ्याइँदैन, अब जे ऊ टाइम हुँदैन। अनि फिलिपी 4:4-5 हेऱ्यौँ भने चाहिँ अनि उसले चाहिँ एउटा प्रोत्साहन, सान्त्वनाको, आज प्रभुमा चाहिँ हामी जस्तै अवस्थामा पनि के हुनुपर्छ, अटल हुनुपर्छ, आनन्द हुनुपर्छ, चाहे त्यो दुःख किन नहोस् होइन, सुख किन नहोस्, हरेक अवस्थामा भनेर चाहिँ अनि यहाँ पावलले चाहिँ फिलिपी 4:4-5 हामीले हेऱ्यौँ भने अघि दाइले पढिदिनु भएको छ। अनि हामी फेरि पनि हेर्नेछौँ है फिलिपी 4:4-5 बाइबल बोक्नु भएको छ भने खोल्न सक्नुहुनेछ। हुन्छ, म आफै पढ्नेछु है। प्रभुमा सधैँ आनन्द गर, अनि म फेरि पनि भन्दछु आनन्द गर।
Be joyful all the time.
अनि तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्, प्रभु नजिकै हुनुहुन्छ।
Say that be joyful.
आमेन। अनि साँच्ची नै अनि यहाँ पावलले चाहिँ के भन्छ, प्रभुमा सधैँ आनन्द गर। अनि म फेरि पनि भन्दछु प्रभुमा चाहिँ आनन्द गर। तर ऊ चाहिँ यो पत्र उसले लेख्दै गर्दाखेरि चाहिँ ऊ चाहिँ पुरा मोज मजामा चाहिँ थिएन है, त्यो अँध्यारो कोठरीमा थियो होला होइन, जुन चाहिँ उज्यालो नै थिएन होला त्यहाँ होइन। अब जेल भनेपछि अवश्य पनि उसलाई पनि त्यहाँ दुःख थियो, कष्ट थियो। अब बिहान उसलाई कुट्थ्यो होला होइन, अब बेलुका अनि यसरी पत्र लेख्थ्यो होला अब होइन। तर पनि अनि उसले चाहिँ के भनेको छ त फिलिपीका मण्डलीहरूलाई, प्रभुमा चाहिँ सधैँ आनन्द गर है। आज पावलले चाहिँ त्यो जेलमा भइकन पनि, त्यो कष्टमा भइकन पनि प्रभुमा चाहिँ आनन्द गर भनेर उसले चाहिँ अनि त्यहाँ प्रोत्साहन दिइरहेको छ फिलिपीका मण्डलीहरूलाई है। अनि उसले चाहिँ यस्तो भनेन कि त्यो पत्रमा चाहिँ यस्तो लेखेन कि तिमीहरू आऊ, सबैजना आऊ, आन्दोलन गर, मलाई निकाल यहाँबाट होइन, त्यसरी भनेको छैन है। पावलले चाहिँ के भन्छ, तिमीहरूको चाहिँ सहनशीलता चाहिँ सबै मानिसहरूलाई चाहिँ देखियोस् है, किनभने प्रभु चाहिँ नजिकै हुनुहुन्छ। आज हामी सहनशीलतामा पनि रहनुपर्ने कुरा होइन। अनि यहाँ पावलको पत्रबाट हामी थाहा पाउँदछौँ। अनि पावलले चाहिँ यो पत्र लेख्दै गर्दाखेरि चाहिँ फिलिपीको मण्डलीलाई मात्र होइन है, यो चाहिँ हामी सबैलाई, आज हामी जतिजनाले प्रभुलाई पछ्याइरहेका छौँ होइन, येशू ख्रीष्टलाई हामीले विश्वास गरिरहेछौँ नि, हामी हरेकलाई हो यो पत्र चाहिँ, पावलको पत्र चाहिँ। अनि त्यसै गरी अनि कुनै कुरामा आज चिन्तित नहुनुपर्ने कुरा होइन, अनि त्यो कुरा पनि अनि सिकाउँदछ पावलको पत्रबाट चाहिँ। अनि हामी त्यहाँ सिक्दछौँ। अनि फिलिपी 4:6-7 हामीले हेऱ्यौँ भने चाहिँ है, जब हामी सबै कुरा प्रभुमा राख्दछौँ, हाम्रो प्रार्थना, हाम्रो निवेदनमा होइन, अनि त्यो कुराबाट चाहिँ हामीलाई चाहिँ परमेश्वरले चाहिँ हामीले सोच्नै नसक्ने गरी परमेश्वरको आशिष चाहिँ आज हाम्रो जीवनमा चाहिँ आउँदछ भनेर चाहिँ अनि त्यसरी प्रोत्साहन चाहिँ आज पावलले चाहिँ फिलिपीका मण्डलीहरूलाई दिइरहेको थियो है। अनि हामी हेऱ्यौँ भने फिलिपी 4:6-7 कसैले पढिदिन सक्नुहुन्छ?
6節から
4:6-7।
読んで
4:6-7 म पढिदिन्छु। यस्तो लेखिएको छ 6 पदमा, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवादसहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। 7 पद, र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूको हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ।
आमेन। भाइलाई धन्यवाद। अनि साँच्ची नै है, आज हामी केही कुरामा आज चिन्तित नहु भनेर चाहिँ अनि यहाँ पावलको पत्रले चाहिँ हामीलाई यहाँ सिकाउँदछ है। अनि आज हामी हरेक कुरामा प्रार्थना र निवेदनद्वारा चाहिँ अनि प्रभुमा चाहिँ आज हामी हरेक परिस्थितिमा चाहिँ धन्यवाद सहित है। अनि यो कुरा गर्दै गर्दाखेरि चाहिँ आज हाम्रो जीवनमा कति चिन्ता फिक्री हुन्छ नि त है। आज संसारमा छौँ, संसारमा रहन्जेल हरेक समस्याहरू आउँछ। अनि त्यो समस्याहरू चाहिँ रोग बिरामीकै किन नहोस् होइन, अनि के भन्छ आफ्नो व्यवहारिक आर्थिक विभिन्न हुन्छ नि चिन्ता फिक्री। तर त्यो कुराहरू चाहिँ आज हामीले प्रभुमा राख्यौँ भने चाहिँ प्रभुले चाहिँ आज हामीले सोच्नै नसक्ने गरी है हाम्रो जीवनलाई चाहिँ के गर्नुहुँदो रहेछ, आनन्द अनि शान्ति दिनु हुने रहेछ है प्रभुले चाहिँ। अनि प्रभुले चाहिँ येशू ख्रीष्ट स्वयंले पनि भन्नुभएको छ कि तिमीहरूलाई चाहिँ अब म तिमीहरूको लागि चाहिँ क्रुसमा टाँगिसकेको छु, अब कुनै पनि तिमीहरूलाई चाहिँ चिन्ता फिक्री हुँदैन यो संसारमा है। तिमीहरू चाहिँ आनन्दै आनन्दले मतलब कष्टै हुँदैन तिमीहरूलाई चाहिँ, केही पनि हुँदैन, तिमीहरूले केही गर्नु पर्दैन। अब म यहाँ क्रुसमा टाँगेर अब म मरिसकेको छु, के गर्नु केही हुँदै हुँदैन, समस्या नै आउँदैन तिमीहरूको जीवनमा चाहिँ। येशू ख्रीष्टले त भन्नुभएको छैन है। तिमीहरूलाई समस्या हुन्छ, तर त्यो कुरासँग चाहिँ आज हामीले के गर्नुपर्ने, साहस गरेर हिँड्नुपर्ने है। अनि किन भन्दाखेरि चाहिँ आज येशू ख्रीष्टले चाहिँ त्यो क्रुसलाई चाहिँ जितिसकेको छ है। अनि येशू स्वयंले भन्नुभएको छ है, यूहन्ना 16:33 मैले आफै पढ्न चाहेँ। येशूले भन्नुभयो, संसारमा तिमीहरूलाई सङ्कट हुनेछ, तर साहस गर, मैले चाहिँ संसारलाई जितेको छु। आमेन। साँच्ची नै है। यहाँ चाहिँ के भन्नुभएको छ भन्दाखेरि चाहिँ आज हामीलाई त समस्याहरू हुने रहेछ है, समस्या होइन, विभिन्न प्रकारको तनाव चिन्ता फिक्री हुने रहेछ। तर त्यो कुराहरूबाट हामीले सबै प्रभुमा राखेर चाहिँ आज हामीले प्रार्थनामा हुन्छ कि कसरी हुन्छ होइन, प्रभुमा राखेर चाहिँ आज हामी साहस गरेर हिँड्यौँ भने चाहिँ प्रभुले चाहिँ के गर्नुहुने रहेछ त, हाम्रो हृदयलाई शान्ति र अनि उहाँले रक्षा गर्नुहुने रहेछ। आमेन। अनि साँच्ची नै हाम्रो आज संसारमा मात्रै नभएर अझ जापानमा हामी छौँ त होइन, यो ठाउँमा छौँ, यहाँ पनि कतिजना मान्छेहरू है आत्महत्याहरू गर्ने कुरा जस्तो होइन, एउटा शैतानको रुचिको कुरा भनौँ न। अब हामी मान्छेहरूलाई नै उसले फसाउने, मान्छेहरूलाई अब उसले के भन्छ उ गर्ने कामहरू उसको एकदम एउटा मनपर्ने कुरा हो नि त। अनि कति कुराहरू आज यहाँ जापानमा पनि आफै आत्महत्या गर्ने, आफ्नै ज्यानलाई हानि पुर्याउने कुराहरू पनि हामी कति सुनेका छौँ है, अनि देखेका पनि छौँ। हाम्रो अब नेपालतिर पनि मैले चाहिँ देखेको पनि छु होइन, अब झुन्डेर मरेकोहरू होइन। अनि त्यो कुराहरू चाहिँ किन भएको त, किन भइरहेछ त यहाँ जापानमा पनि? अनि त्यो कुराहरू चाहिँ नि किन भइरहेछ भन्दाखेरि चाहिँ मलाई लाग्छ कि उनीहरूको जीवनमा चाहिँ आनन्द छैन है, आनन्द छैन अनि शान्ति छैन, जसले गर्दाखेरि चाहिँ आज आत्महत्या गर्ने। जहाँ चाहिँ आनन्द अनि शान्ति छैन भने चाहिँ अनि त्यहाँ चाहिँ को हुँदछ त? शैतान हुँदछ है। अनि त्यसले चाहिँ उसको चालमा लिएर चाहिँ अनि आत्महत्या गर्ने जस्ता घटनाहरू चाहिँ है अनि त्यहाँ हुँदछ। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ आज हामी हरेक परिस्थितिमा आनन्द गर्नुपर्ने है। आज आनन्द चाहिँ फेरि कहीँ पनि छैन, हाम्रै जीवनभित्रै छ है। हामी आफैले नै निखालेर ल्याउनु पर्ने हो त आनन्द चाहिँ। कारण किन भन्दाखेरि चाहिँ आज कति हाम्रो आफ्नै जीवनमा पनि विभिन्न समस्याहरू हुन्छ नि, त्यो समस्याबाट चाहिँ जब हामी म आफै पनि अनि प्रभु हुनुहुन्छ मेरो साथमा भनेर म यस्तो महसुस गरेपछि त्यो अर्कै आनन्द हुन्छ। तपाईँहरू सबैलाई त्यो महसुस थाहा छ होला होइन। अनि त्यही कारणले गर्दाखेरि चाहिँ आनन्दले चाहिँ के ल्याउने रहेछ, शान्ति है, उमङ्ग।
अनि प्रभु जिउँदो परमेश्वरलाई आज हामी चिन्दछौँ, जिउँदो परमेश्वरलाई आज हामी पुज्दछौँ भनेर है। अनि आनन्द चाहिँ अनि कहाँबाट आउँछ त भन्दाखेरि चाहिँ अवश्य पनि प्रभु येशू ख्रीष्टबाट आउँछ होइन, उहाँको आत्मा पवित्र आत्माद्वारा आउँछ। अनि गलाती 5:22 हेऱ्यौँ भने अनि त्यहाँ चाहिँ पवित्र आत्माले चाहिँ नि हामीलाई फल के के दिनुभएको छ त? किन हामी जतिजना पनि छौँ सबैजनाले प्रभुमा होइन बप्तिस्मा लिइसकेका छौँ होइन, अनि हामी सबैमा पवित्र आत्मा हुनुहुन्छ। अनि त्यो पवित्र आत्माको चाहिँ हामीमा फल चाहिँ के छ त? गलाती 5:22 हेऱ्यौँ भने हामी त्यहाँ पाउँदछौँ, म आफै पढ्नेछु है। तर पवित्र आत्माको फल चाहिँ प्रेम, आनन्द, शान्ति, धैर्य अनि दया, भलाइ, विश्वस्तता, अनि 23मा छोटो हेऱ्यौँ भने चाहिँ नम्रता स्वयं पनि हो। आमेन। आज पवित्र आत्माको फल चाहिँ के रहेछ त? प्रेम। आज हामीले प्रेम कसरी गर्नुपर्ने? आज येशू ख्रीष्टले जुन प्रेम आज होइन, परमेश्वरले आज हामीलाई जुन प्रेम दर्शाउनु भयो नि त्यस्तै प्रेम आज कसरी गर्नुपर्ने? आनन्द है कसरी गर्नुपर्ने? अनि त्यो कुराहरू चाहिँ अनि शान्तिमा बस्नुपर्ने होइन, शान्तिमा बस्नुपर्ने, धैर्यतामा आज हामीले कति प्रार्थनाहरू प्रभुलाई मागिरहेको छौँ होला। अनि त्यो कुरामा धैर्यता रहने कुराहरू चाहिँ सबै कहाँबाट आउँदो रहेछ त? पवित्र आत्माबाट। अनि त्यही कारणले गर्दा हामी सबैमा पवित्र आत्मा छ। अनि पवित्र आत्मालाई चाहिँ हाम्रो जीवनमा यदि हामीले काम गर्न दिएनौँ भने चाहिँ त्यहाँ शैतानको चाहिँ के हुँदो रहेछ त? खेल हुनेछ है। त्यसै कारणले गर्दाखेरि चाहिँ हामी हरेक परिस्थितिमा आज प्रार्थनासहित है अनि प्रभुमा राखेर हामी अघि बढ्यौँ भने चाहिँ अनि हामीलाई चाहिँ हरेक कुराको चाहिँ चाहे त जस्तो सुकै ठुलो किन नहोस् होइन, प्रभुमा चाहिँ हरेक कुरा सम्भव छ, असम्भव भन्ने चाहिँ केही पनि छैन। अनि त्यही भएर हामीले प्रभुमा राख्यौँ भने चाहिँ हरेक हाम्रो समस्या, चिन्ता, फिक्री यावत थोकहरूलाई चाहिँ उहाँले चाहिँ हाम्रो हृदयलाई चाहिँ शान्ति र रक्षामा चाहिँ उहाँले ल्याउनु हुने रहेछ। आमेन। अनि त्यसै गरी हामीले जब हामी प्रभुमा आनन्दित हुन्छौँ अनि प्रभुमा आनन्दित हुँदै गर्दाखेरि चाहिँ त्यो आनन्दले चाहिँ हाम्रो जीवनमा आशिष ल्याउँदछ है। हामीले फिलिपी 4:12 13मा हेऱ्यौँ भने त्यहाँ चाहिँ पावललाई चाहिँ फिलिपीका मण्डलीहरूले चाहिँ केही भेटीहरू पठाएका थिए है त्यो जेलखानामा। अनि भेटीहरू भनेर लेखेको छ। अनि त्यहाँ चाहिँ सायद उसलाई लत्ता कपडाहरू विभिन्न खानेकुराहरू पनि पठाएको थियो होला होइन। अनि त्यो पठाउँदाखेरि चाहिँ उसले चाहिँ फिलिपीका मण्डलीहरूलाई धन्यवाद ज्ञापन गरेको छ पत्रमा चाहिँ है, तिमीहरूले चाहिँ मलाई मेरो यस्तो अवस्थामा पनि मसँगै तिमीहरू रह्यौ, तिमीहरूलाई चाहिँ धन्यवाद छ यसको लागि होइन। तर यो अवस्था अब जुन तिमीहरूमा चाहिँ म आनन्दित भएँ, जसले गर्दाखेरि चाहिँ तिमीहरूलाई यो दिने हृदय पनि परमेश्वरले चाहिँ दिनुभएको छ है। त्यसै कारणले म जस्तो अवस्थामा पनि म लड्न चाहिँ सक्छु भनेर चाहिँ पावलले चाहिँ है फिलिपका मण्डलीहरूलाई चाहिँ धन्यवाद दिइरहेको छ। अनि फिलिपी 4:12-13 हेऱ्यौँ भने चाहिँ अनि उसले पावलले चाहिँ अनि के भन्नुभएको छ भन्दाखेरि चाहिँ कसैले पढिदिन सक्नुहुन्छ? 4:12-13।
4:12 है। भाइ हो, तिमीहरू म जस्तै हो भन्ने म बिन्ती गर्दछु, किनकि म पनि तिमीहरू जस्तै भएको छु।
यो होइन, 4:12-13।
तिमीहरूले ए अर्कै पढेछु,
दाइजो।
गलाती पढेछु कि, सरी। म पढ्नु फिलिपी 4 होइन, 4:12-13। कसरी होचिन र कसरी बढ्न म जान्दछु, परिपूर्णतामा होस् वा भोक प्यासमा होस्, प्रशस्तमा होस् वा अभावमा होस्, सबै परिस्थितिमा सन्तुष्ट रहने रहस्य मैले सिकेको छु। जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु।
आमेन, धन्यवाद। अनि साँच्ची नै है, अनि यहाँ पावलले चाहिँ तपाईँहरूलाई चाहिँ जतिजना फिलिपीका मण्डलीहरूलाई चाहिँ तपाईँहरूले भेटी मलाई पठाइदिनु भयो, त्यसको लागि चाहिँ म एकदमै धन्यवाद तपाईँहरूलाई दिँदछु। तर अझै पनि मेरो अवस्थामा त्यो प्रशस्तता नआए तापनि म त्यो अवस्थामा पनि प्रभुसँग चाहिँ म सन्तुष्ट रहन चाहिँ मैले सिकेको छु भनेर चाहिँ नि पावलले चाहिँ यहाँ भनिराख्नु भएको छ है। आज कसरी होचिन र कसरी बढ्न म जान्दछु, अनि परिपूर्णतामा होस् वा भोको प्यासमा होस्, प्रशस्ततामा होस् वा अभावमा होस्, अनि सबै परिस्थितिमा सन्तुष्ट रहन अनि रहस्य मैले सिकेको छु। आमेन। अनि साँच्ची नै आज पावलले चाहिँ जस्तै अवस्थामा पनि है, चाहे त्यो अप्रशस्तता नै किन नहोस्, भोको प्यास नै किन नहोस् है, हरेक अवस्थामा चाहिँ आज म प्रभुसँग चाहिँ सन्तुष्ट रहन चाहिँ मैले सिकेको छु भनेर चाहिँ अनि यहाँ पावलले चाहिँ अनि भनिराख्नु भएको छ। अनि जसले चाहिँ मलाई शक्ति दिनुहुन्छ अनि उहाँमा नै म सब कुरा गर्न सक्छु है। आमेन। अनि साँच्ची नै अनि पावलले चाहिँ यहाँ दाबी गरिकन भनेको छ, प्रभुमा होला, गर्न सक्नुहुन्छ होला प्रभुले भनेको छ। उसले चाहिँ दाबी गरेको छ कि प्रभुमा चाहिँ म हरेक कुरा गर्न सक्छु भनेर चाहिँ एउटा घोषणा गरेको छ है। साँच्ची नै आज हाम्रो जीवनमा पनि हामीले प्रभुसँग कति कुराहरू हामी प्रार्थनामा राखिरहेको हुन्छौँ है, अनि प्रभुले दिनुहोस् प्रभु भनेर त्यसरी गरिरहेको हुन्छौँ। तर हामीले घोषणा चाहिँ हाम्रो जीवनमा कतिचोटि गरेको हुँदैनौँ हामीले है। जब हामी घोषणा गर्छौँ प्रभु तपाईँले यो कुरा चाहिँ गरिसक्नु भएको छ, तपाईँले दिइसक्नु भएको छ भनेर जब हाम्रो जीवनमा हामीले घोषणा ल्याउँछौँ नि, अनि त्यो कुरामा चाहिँ साँच्ची नै प्रभुले चाहिँ 100मा 100% नै सुन्नुहुनेछ, उहाँले दिनुहुनेछ है। त्यसमा त कुनै पनि उनी भएन नि त, प्रभुले त त्यो कुरामा त उनले 100% विश्वास गरौँ भनेर उहाँले परमेश्वरले त बुझ्नुहुन्छ नि त है। अनि त्यो विश्वासले नै प्रभुले चाहिँ के गर्नुहुँदो रहेछ, दिनुहुँदो रहेछ। अनि जसरी यहाँ चाहिँ नि फिलिपीले पावल प्रेरितले चाहिँ अनि प्रभुमा चाहिँ म सब कुरा गर्न सक्छु भनेर एउटा प्रभुमा चाहिँ उसले एउटा विश्वास भरोसा अनि प्रभुमा देखाएको छ है। अनि फिलिपीका मण्डलीलाई यो पत्रमा चाहिँ उसले जाहेर गरेको छ। अनि त्यही घोषणा गर्ने कुरामा चाहिँ अनि हामी कति मण्डली हामी परिवारहरूमा चाहिँ हामी घोषणा चाहिँ हाम्रो जीवनमा हुँदैन, जसले गर्दाखेरि चाहिँ कति हामी प्रार्थनाको उत्तरहरू पाइरहेको हुँदैनौँ है। अनि यो मैले बाहिरको कुरा थोरै जोडेँ, अहिले सच्चाइ होइन, अनि सच्चाइमा चाहिँ अहिले हाम्रो नेपालमा अहिले खुब व्यापक रूपमा उ भएको छ नि त, म हेर्छु है। अनि यसो उनीहरूले चाहिँ कसरी के गर्यो त्यस्तो होइन, मान्छेहरू यति त्यहाँ मोमो पचाएको छन् है, यस्तो वृद्धि भइरहेको छन् त्यहाँ मान्छेहरू है, अनि किन चाहिँ यस्तो साह्रो यो सच्चाइ चाहिँ पुरा गइरहेछ भनेर है मैले यसरी हेरेको थिएँ। तर उनीहरूले चाहिँ हरेक कुरामा चाहिँ के गर्दो रहेछन् भन्दाखेरि चाहिँ घोषणा गर्ने कुरा, त्यही कारणले गर्दाखेरि चाहिँ उनीहरू चाहिँ त्यहाँ जति पनि रोग बिरामीहरू धेरै आउँदो रहेछ, उनीहरू चाहिँ आत्मिक भोक होइन कि उनीहरूको चाहिँ सांसारिक एउटा संसारको एउटा शारीरिक भोक मात्रै उनीहरू चाहिँ त्यहाँ मेटाउनको लागि आउँदो रहेछन् है। अनि त्यहाँ चाहिँ आउने जति पनि रोग बिरामीहरू छ सबैजना चङ्गाइ नै भएको रहेछन् कि। अनि त्यहाँ चाहिँ के अरे त्यहाँ गवाई दिनेहरू पनि मैले कतिजनाको ऊहरू हेरेँ होइन, भिडियोहरू हेरेँ। अनि सच्चाइमा चाहिँ के रहेछ भन्दाखेरि चाहिँ उनीहरूले प्रभु येशू ख्रीष्टलाई चाहिँ प्रभु येशू ख्रीष्टको नाउँमा चाहिँ चङ्गाइ भइसकेको छ भनेर एउटा घोषणा गर्दो रहेछन्, जसले गर्दा चाहिँ प्रभुले चाहिँ उनीहरूको चाहिँ सबै कुराहरू चाहिँ त्यहाँ भएको रहेछ क्या है। अनि त्यही कारणले गर्दाखेरि चाहिँ आज हाम्रो जीवनमा चाहिँ हामीले घोषणा गरेको छैनौँ क्या हो जस्तो पनि लाग्ने क्या है कति कुराहरूमा। अनि त्यो नहुँदाखेरि चाहिँ अनि उनीहरूले चाहिँ एकदम प्रभुमा चाहिँ घोषणा गर्दो रहेछन्, तर पिता पुत्र पवित्र आत्मा उहाँहरू चाहिँ एक हो भनेर चाहिँ उनीहरूले फेरि त्यो मान्दैनन् रहेछन् है। पवित्र आत्मा पनि मान्ने, तर यीशु ख्रीष्ट चाहिँ छोरा हो, परमेश्वर होइन, पिता होइन भनेर उनीहरूले भन्ने रहेछन्। त्यो रूपले चाहिँ उनीहरूले लिँदो रहेछन्। अनि त्यो उनीहरूको चाहिँ यस्तो घोषणा गर्दछन्। अनि म यसो हेर्छु है, एकदम घोषणा गर्ने क्या, भइसक्यो, परमेश्वरले गरिसक्नु भइसक्यो, चङ्गाइ गरिसक्नु भइसक्यो, तपाईँले दुःख यहाँ दुखिरहेछ भने होइन, यो दुखाइ चाहिँ हटिसक्यो भनेर भन्ने रहेछ क्या। अनि जसले गर्दाखेरि चाहिँ साँच्ची नै त्यहाँ चाहिँ चङ्गाइको कुराहरू चाहिँ अनि रहेछ है। अनि त्यही कारणले गर्दा त्यहाँ यति मान्छेहरू, मेरो आफ्नै सासू मम्मी पनि है त्यो कुरा चाहिँ सुन्नुभएको रहेछ। अनि त्यही कारणले मैले यो थाहा पाएको हो, पहिले त मलाई थाहा पनि थिएन, मम्मीकै कारणले चाहिँ, मेरो सासू आमाकै कारणले चाहिँ मैले सुनेर थाहा पाएको यो पनि। अनि त्यही मैले चाहिँ अनि सर्च गरेर पुरा हेरेँ क्या त्यसपछि चाहिँ, अनि त्यस्तो रहेछ। अनि त्यही कारणले गर्दाखेरि चाहिँ आज हामी घोषणा गरेर हिँड्नुपर्ने, अझै त्यो सच्चाइ त ठुलो भएर त फेरि त्यो सच्चाइ पनि फाटेर अर्को फेरि शान्ति केन्द्र भएछ है, त्यस्तो मान्छे बढी बढी भएर क्या। अनि त्यसै कारणले गर्दाखेरि चाहिँ आज हाम्रो जीवनमा पनि हामीले घोषणा गर्नुपर्ने कुरा है। अनि एकजना आन्टी चाहिँ त्यही सच्चाइबाट चाहिँ नि एउटा फेरि त्यो सच्चाइ चाहिँ एउटा खुड्किलो पनि भएको जस्तो पनि लाग्यो क्या हाम्रो यता विश्वासमा आउनका लागि चाहिँ। कतिजना त्यो सच्चाइमा आएर चाहिँ अनि उनीहरू फेरि यता विश्वासी भएको छन् क्या। मैले त्यो गवाईहरू कति हेरेँ है। अनि उनीहरू चाहिँ कसरी भन्छ, हो गवाई चाहिँ कसरी दिइराख्नु भएको थियो भने एकजना आन्टीको मैले हेरेको थिएँ, म सच्चाइमा आएँ, मेरो ठुलै रोग के समथिङ भन्नुभयो, यो रोग निको भयो, सच्चाइमा आएर हो प्रभु यीशु ख्रीष्टले निको पारिदिनु भयो। तर मलाई चाहिँ एउटा शान्ति भन्ने चाहिँ थिएन, त्यहाँ आनन्द चाहिँ थिएन, किनभने त्यहाँ चाहिँ अब सच्चाइमा आउने, भजनहरू गाउने, गवाईहरू बाँड्ने, तर फेरि पनि संसारको कुरा चाहिँ गर्न पाउने अरे फेरि है। त्यो पूजा गर्ने समथिङ के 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 अब टिका लाउने सबै गर्न पाउने। अनि त्यो आन्टीलाई चाहिँ कस्तो आनन्द फिल नै महसुस भएको थिएन अरे क्या, आनन्द नै थिएन अरे। अनि त्यहाँ बाइबल पनि बोकेर अब मजाले के भन्छ मनग्गे पढेर पनि गर्दैन अरे। उनीहरू चाहिँ टुप्पो टुप्पो अब त्यो जुन प्रभु येशूले चाहिँ निको पार्नु भएको कुराहरू छ त्यो कुराहरूलाई चाहिँ लिँदो रहेछ क्या प्रायः जस्तो। अनि त्यसरी गरेको रहेछ अरे। अनि आन्टीले चाहिँ एकदम त्यो जीवनमा चाहिँ उहाँलाई चाहिँ आनन्दको महसुसै थिएन अरे क्या। अनि त्यसरी चाहिँ अनि एकजना अङ्कलबाट चाहिँ उहाँले चाहिँ विश्वास प्रभु यीशु ख्रीष्टको बारेमा चाहिँ उहाँ चाहिँ यो पवित्र के अरे पिता पुत्र पवित्र आत्मा चाहिँ उहाँ हुनुहुन्छ, एउटै हुनुहुन्छ उहाँ चाहिँ। अनि जब हामी प्रभु यीशु ख्रीष्टमा विश्वास गर्छौँ अनि त्यो विश्वास गर्दै गर्दाखेरि चाहिँ हामी संसारको कुरालाई चाहिँ हामीले सबै 100मा 100% हामीले त्याग्नुपर्छ। अनि यसरी यसरी भनेर चाहिँ उहाँले सुसमाचार सुनाउनु भएछ। अनि त्यो आन्टीले चाहिँ नि विश्वास गर्नुभएको रहेछ है। अनि त्यसरी चाहिँ गवाई चाहिँ उहाँको जीवनमा त्यसरी आएको रहेछ। अनि त्यसरी भन्दै हुनुहुन्थ्यो। अनि एकजना बहिनीको पनि मैले हेरेको थिएँ, कति त्यो बहिनी 16-17 वर्षको होला, सानै थियो, उसको पनि मैले गवाई हेरेको थिएँ है। अनि साँच्ची नै त्यो चाहिँ सच्चाइ चाहिँ एउटा खुड्किलो जस्तो नै भएको रहेछ प्रभुमा आउने है। अनि जसरी त्यहाँ सच्चाइको मान्छेहरूले चाहिँ घोषणा गरेको छ नि, आज हाम्रो जीवनमा पनि हामीले घोषणा गर्न चाहिँ सक्नुपर्छ है। है परमेश्वरले गरिदिनुहुन्छ। आज माग्ने मात्रै होइन, आज हामीले घोषणा पनि हाम्रो जीवनमा चाहिँ आवश्यक छ। जब हामी घोषणा गर्छौँ नि अनि प्रभुले चाहिँ हरेक कुरालाई चाहिँ के गरिदिनु, हाम्रो मगाइलाई चाहिँ उहाँले पुरा गरिदिनु हुने रहेछ भन्ने कुरा हामी जान्दछौँ है। त्यसरी जसरी नै यहाँ पावल प्रेरितले चाहिँ जसरी यहाँ आफूले घोषणै गरेको छ है, प्रभुमा चाहिँ म सब थोक गर्न सक्छु भनेर, किनभने प्रभु येशूले चाहिँ मलाई शक्ति दिनुभएको छ भनेको छ नि यहाँ फिलिपी है 4:13 जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सब कुरा गर्न सक्छु। आमेन। अनि त्यस्तै आज हामी घोषणा गर्ने व्यक्ति चाहिँ आज हामी हुनुपर्दछ हाम्रो जीवनमा है। अनि जब हामी हाम्रो जीवनमा हामी आनन्दित हुन्छौँ है, जब हामी जीवनमा आनन्दित हुन्छौँ प्रभुलाई है आनन्दित साथ उहाँलाई हामी हरेक अवस्थामा हरेक परिस्थितिमा अनि धन्यवाद आनन्द आराधना गर्छौँ भने चाहिँ अनि त्यो आनन्दद्वारा त्यो आराधनाद्वारा चाहिँ हाम्रो जीवनमा भएको हरेक बन्धनहरू चाहिँ फुकिने रहेछ भन्ने कुरा चाहिँ हामी प्रेरित 16:24देखि 26सम्म हेऱ्यौँ भने हामी त्यहाँ पाउँदछौँ। त्यहाँ चाहिँ भन्नुभएको छ कि मैले चाहिँ हामी जतिजना यहाँ घरेलु सङ्गति बस्छौँ, घरेलु सङ्गतिमा चाहिँ मेरो ठ्याक्कै यही पाठ गर्नुपर्ने थियो, अध्ययन थियो प्रेरित 16को। अनि पढ्दै गर्दाखेरि चाहिँ साँच्चै नै अनि यहाँ चाहिँ म आफै पढ्दै गर्दाखेरि चाहिँ म आफै आशिषित भएँ यो वचनले चाहिँ। अनि जसले गर्दाखेरि चाहिँ अनि फेरि पनि अनि म आफू आशिषित भएर अनि तपाईँहरूलाई पनि फेरि सुनाउन मन लाग्यो। आनन्दद्वारा चाहिँ बन्धनहरू, आराधनाद्वारा चाहिँ बन्धनहरू फुकिन्छ। प्रेरित 16:24देखि 26सम्म हामीले हेऱ्यौँ भने चाहिँ त्यहाँ है प्रेरित 16:24देखि 26 कसैले पढिदिन सक्नुहुन्छ?
フィリピンでしょ。
うん。
アクスでしょ。フィリピンの
म पढिदिउँ।
हुन्छ।
26देखि
प्रेरित 16:24देखि 25सम्म दाइ, 25सम्म।
24देखि 25सम्म है, 25
うん。
यहाँ यसरी लेखिएको छ, तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरू सो सुनिरहेका थिए। अब एक्कासी एउटा ठुलो भुइँचालो गयो। यही हो
ओ तर 24 र 25 भने दाइ चाहिँ बताइ।
24 र 25।
हुन्छ।
यस्तो उर्दी आएर
うん。
यस्तो उर्दी पाएर उनले तिनीहरूलाई भित्री झ्यालखानमा लगेर तिनीहरूको खुट्टामा ढिङ्गो ठोकेर राखिदिए। तर आधा राति पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरूले सो सुनिरहेका थिए।
आमेन।
आमेन।
うん。
है यहाँ चाहिँ पावल र सिलास चाहिँ है फिलिपी, जहाँ चाहिँ उहाँहरू चाहिँ सुसमाचार सुनाउन गएको थियो है। सुसमाचार सुनाउन जाँदै गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ बिना कारण है, सानो यत्रो कुराबाट पनि उनीहरूलाई चाहिँ के गरेको छ त, जेलखानामा थुनेको छ है। अनि तर फिलिपी चाहिँ अर्कै खासमा भन्नुपर्दाखेरि चाहिँ अर्कै देशको लागि चाहिँ ऊ चाहिँ सुसमाचार सुनाउनको लागि गइरहेको थियो है। तर परमेश्वरको दर्शनले चाहिँ अनि फेरि ऊ चाहिँ फिलिपीमा चाहिँ अनि ऊ चाहिँ लागेको छ। अनि जसमा चाहिँ अनि यहाँ चाहिँ तपाईँहरूले सबै यो प्रेरित 16मा हेर्नु भने तपाईँहरूले बुझ्नुहुन्छ। अनि उनीहरू चाहिँ सुसमाचारमा जाँदै गर्दाखेरि चाहिँ अनि त्यहाँ एकजना के भन्छ त्यो जादु मन्त्रहरू के भन्छ ऊ हेर्ने क्या, त्यस्तो गर्ने व्यक्तिलाई चाहिँ जोखाना हेर्ने त्यो उसलाई चाहिँ पावलले चाहिँ यीशुको नाममा चाहिँ निकालेको छ है। अनि जसको चाहिँ फेरि के भन्छ मालिकहरू, त्यो जसको त्यो केटीको चाहिँ त्यो भूता त्यो जादु गर्ने व्यक्तिको चाहिँ मालिक हुन्छ फेरि। अनि त्यो मालिकद्वारा चाहिँ त्यो यो पावलले चाहिँ निकालेको हो, यो पावलले चाहिँ उसको केबाट निकालेको पनि थाहा छैन भनेर निकालेको कारणले गर्दाखेरि चाहिँ उनीहरूलाई चाहिँ बिना कारण त्यहाँको हाकिम, त्यहाँको त्यो ठाउँको ठुलो मान्छेलाई चाहिँ त्यो एउटा पोल सुनाएर चाहिँ त्यसरी जेलमा हालेको हुन्छ है। अनि उनीहरूलाई चाहिँ त्यहाँ सजाय दिएको छ, जेलमा हालेर चाहिँ उनीहरूलाई चाहिँ कडा सजाय निगरानीमा राख्ने होइन। अनि त्यहाँ खुट्टामा ठिङ्गुरो हाल्ने, उनीहरूलाई त्यहाँ सायद कुटो पनि होला है जेलमा त। अनि कालो काल कोठरीमा चाहिँ लगेर चाहिँ उनीहरूलाई चाहिँ के थुनिदिएको छ है पावल र सिलासलाई चाहिँ। तर त्यहाँ तिनीहरू चाहिँ त्यहाँ आधा रातमा चाहिँ प्रभुमा प्रार्थना गरेको छ, प्रभुलाई आराधना गरेको छ, भजन गाएको छ। उनीहरूले चाहिँ यस्तो सोचेनन् कि ला अब हामीलाई त यहाँ थुनिदियो, ला के गर्ने अब हामी ला भनेर उनीहरूको जीवनमा त्यो आतुर छैन है। उनीहरू चाहिँ प्रभुमा आनन्दित भएरै बसेको छ। अब हामी यहाँ के कसरी बस्ने होला यस्तो कालकोठरीमा भनेर हुन्छ नि, पुरा डराउने यताउता त्यो आतुरीहरूले उनीहरूले जनाएको छैन। त्यहाँ चाहिँ उनीहरू आनन्दित भएको छ। हामीले यहाँ 25मा हेऱ्यौँ भने पाउँदछौँ। तर आधा राततिर पावल र सिलास प्रार्थना गर्दै परमेश्वरको भजन गाइरहेका थिए र अरू कैदीहरूले यो सुनिरहेका थिए है। उनीहरू त त्यो आधा रातमा त्यो कालकोठरीमा पनि उनीहरूले चाहिँ के गराएका थिए अरे त, परमेश्वरलाई चाहिँ महिमा दिइरहेका थिए अरे, परमेश्वरको भजनहरू गाइरहेका थिए अरे। अनि त्यहाँ उसलाई जो रुङ्ने मान्छे त्यो अब सेक्युरिटी गार्ड थियो होला, अनि उनीहरूले पनि त्यो कुरा चाहिँ सुनिरहेको थियो अरे है। अनि उनीहरू चाहिँ त्यहाँ आत्तिएको छैन कि ला अब के गर्ने कसो गर्ने, हामीले त बरु त्यो कुरामा उनीहरूले गरिदिँदै गर्दाखेरि ए हामीलाई जे आरोप लगाएर उनीहरूले गर्दाखेरि त हामीले बरु प्रभुलाई इन्कार गरेर हामी नि भाग्नु पर्थ्यो होइन। यताउता त्यस्तो भाग्ने कुराहरू उनीहरूले गरेका थिएनन्, किनभने त्यहाँ चाहिँ परमेश्वरको चाहिँ योजना अनुसार उनीहरू चाहिँ त्यो ठाउँमा गएका थिए है। उनीहरू त्यहाँ भाग्नका लागि गएका थिएनन्। अनि त्यहाँ जाँदै गर्दाखेरि चाहिँ त्यहाँ उनीहरू प्रार्थना गर्दै गर्दाखेरि चाहिँ अनि जब परमेश्वरको महिमा उनीहरूले चढाए, त्यहाँ आराधना चढाए, त्यो अवस्थामा पनि है उनीहरूलाई चाहिँ त्यहाँ गाह्रो अवस्था थियो है, जेलमा कष्टपूर्ण थियो, तर पनि उनीहरूले चाहिँ त्यो अवस्थामा पनि के गर्यो त परमेश्वरलाई चाहिँ महिमा दिए अरे है, परमेश्वरको चाहिँ आराधना गरे, उनी प्रभुमा चाहिँ आनन्द गरे। जसले गर्दाखेरि चाहिँ नि यहाँ हामीले 26मा हेऱ्यौँ भने चाहिँ नि त्यहाँ चाहिँ उनीहरूको त्यो आराधनाले चाहिँ त्यो बन्धनहरू फुकेको छ है। प्रेरित 16:26मा तब एक्कासी एउटा ठुलो भुइँचालो गयो र झ्यालखानाका जगहरू हल्लिएर तुरन्त जम्मै ढोकाहरू उग्रेर सबैका बन्धनहरू खुले। आमेन। त्यहाँ चाहिँ बन्धनहरू खुलेको छ है। अनि कसरी खुलेको छ भन्दाखेरि चाहिँ उनीहरूको आनन्दले, जब प्रभुमा चाहिँ उनीहरूले चाहिँ आनन्द गरे है, प्रभुमा चाहिँ उनीहरूले धन्यवाद दिए। जस्तोसुकै अवस्थामा जब हामी धन्यवाद दिन्छौँ नि प्रभुले चाहिँ नि कसरी हुन्छ कसरी हुन्छ त्यो मार्ग चाहिँ उहाँले परमेश्वर आफैले खोलिदिनुहुन्छ है। अनि यो वचनबाट हामी त्यही पाउँदछौँ यहाँ हेऱ्यौँ भने चाहिँ। अनि जब उनीहरूले चाहिँ त्यो खुले अनि उनीहरू चाहिँ फेरि त्यहाँबाट पनि उनीहरू भागेका छैनन् है, भागेका छैनन्। किनभने त्यहाँ त परमेश्वरको काम गर्नुपर्ने थियो नि त होइन, त्यहाँ नयाँ आत्माहरूलाई बचाउनु पर्ने थियो। अनि त्यहाँ त्यही जुन चाहिँ सेक्युरिटी गार्ड त्यहाँ बसेको थियो, हामीले त सर हामीले हेऱ्यौँ भने त्यहाँ पाउँदछौँ, जुन सेक्युरिटी गार्ड चाहिँ त्यहाँ बसेको थियो त्यही व्यक्तिले नै प्रभुलाई चाहिँ अनि ग्रहण गरेको छ है। प्रभुमा चाहिँ अनि त्यो व्यक्तिले मात्र नभएर उसको सम्पूर्ण परिवारले नै प्रभुमा चाहिँ बप्तिस्मा लिएको छ। अनि उनीहरूको घरमा गएर उनीहरूले इन्भाइट गरेको छ पावल अनि सिलासलाई चाहिँ उनीहरूले चाहिँ त्यहाँ भोजन पनि गरेको छ है। आमेन। आज जसले चाहिँ उनीहरूलाई थुनेको थियो, आज त्यही व्यक्तिहरूलाई नै प्रभुमा चाहिँ उनीहरूले लिएर आएको छ।
そうです。
अनि यो कुरा चाहिँ नि परमेश्वरको इच्छा अनि परमेश्वरको योजना थियो है।
ガーデン今、日 本 語 でごっくり、ごっくりと
नत्र भने त पावल त अर्कै ठाउँ बेथनियातिर त ऊ जानको लागि तयार भइरहेको थियो उनीहरू चाहिँ, तर उनीहरूलाई परमेश्वरको रातिको त्यो सुतिरहेको बेलामा दर्शन पाएर चाहिँ उनीहरू चाहिँ फिलिपीतिर अनि त्यहाँ मुडेको छ है।
ごっくりそれは神様の神これずっと話してる 話してる。
परमेश्वरको इच्छा अनुसार अनि त्यहाँ चाहिँ धेरै नयाँ आत्माहरूले चाहिँ त्यहाँ प्रभुलाई चाहिँ ग्रहण गरेको हामी यहाँ पाउँदछौँ। अनि जब अनि साँच्ची नै हामी प्रार्थना अनि प्रभुमा जस्तो सुकै अवस्थामा जब हामी आनन्दित हुन्छौँ नि, अनि त्यो कुराले चाहिँ आज बन्धनहरू हाम्रो जस्तो सुकै होस् बन्धनहरू फुकिने रहेछ है।
ここまで 喜 んだ って 書いてある。最後家族の
अनि घोषणा गर्नुपर्ने कुरा।
神様のことを
अनि परमेश्वरको राज्य चाहिँ आज जब हामी यो आनन्दको कुरा गर्दैछौँ, मैले भनिरहेको छु होइन, अनि यो आनन्द चाहिँ के हो त भन्दाखेरि चाहिँ स्वर्गको एउटा पाटो पनि हो है। किनभने स्वर्गमा चाहिँ कहीँ चिचाहट, अब त्यो दुःख समस्या केही पनि छैन।
う んうんうん
त्यहाँ चाहिँ स्वर्गमा चाहिँ के छ त आनन्दै आनन्द छ। न त्यहाँ खानको आवश्यक छ है, न पिउनको आवश्यक छ।
何か喜 びと平安
त्यहाँ चाहिँ आनन्दै आनन्द छ, शान्ति आनन्द।
天国 の そのもの神様ないし、力ないし、本当 人 の心をだけで
अनि त्यो कुरा चाहिँ कसले दिनुहुन्छ त? पवित्र आत्माद्वारा होइन, पवित्र आत्मामा। अनि त्यो कुरा चाहिँ हामी पाउँदछौँ। अनि रोमी 14:17-18 सम्म हामीले त्यहाँ हेऱ्यौँ भने चाहिँ त्यहाँ चाहिँ हामीलाई चाहिँ आनन्द चाहिँ कहाँको पाटो रहेछ त?
知ること。
परमेश्वरको राज्यको स्वर्गको पाटो भनेर चाहिँ त्यहाँ पाउँदछौँ। रोमी 14:17-18 म आफैले पढेँ। किनभने परमेश्वरको राज्य भनेको खानु र पिउनु होइन, तर पवित्र आत्मामा धार्मिकता, शान्ति र आनन्द हो है। आमेन।
うん、そうそう。
आज खानु र पिउनु चाहिँ होइन, आज संसारमा रहन्छ त हामीलाई बाँच्नु छ होइन, अनि त्यही भएर खान्छौँ पिउँछौँ, तर स्वर्गमा त हामीलाई यो कुराहरू कुनै कुराको आवश्यक नपर्ने कुरा है हामी यहाँ पाउँदछौँ।
ローマ14の16。
त्यहाँ चाहिँ पवित्र आत्मामा चाहिँ हामी सधैँ शान्तिमा रहने, आनन्दमा प्रभुलाई महिमा प्रशंसा मात्र दिने।
そうだよ。
आज स्वर्ग चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यो होइन, रोमी 17 हेऱ्यौँ भने हामी 17 ले पनि बताउँदछ, त्यहाँ चाहिँ आनन्दै आनन्द, शान्ति है।
うん。
त्यहाँ चाहिँ खानु पिउनुको केही चिन्ता फिक्री, भोलिलाई के खाउँला, के खाने, अब भोलि हामी कहीँ जाँदैछौँ भने के लाउने भन्ने त्यो चिन्ता फिक्री चाहिँ केही छैन है। त्यहाँ चाहिँ आनन्दै आनन्द। अनि जसले चाहिँ 18 चाहिँ जसले यस किसिमले ख्रीष्टको सेवा गर्दछ अनि त्यो परमेश्वरलाई मनपर्ने र मानिसहरूबाट असल ठहरिएको हुन्छ है। जब चाहिँ हामी आनन्दित हुन्छौँ प्रभुमा, शान्तिमा रहन्छौँ अनि हरेक परिस्थितिमा आज हामी घोषणा गरेर अघि बढ्छौँ भने चाहिँ नि त्यो कुराले चाहिँ के गर्ने रहेछ, परमेश्वरको यीशु ख्रीष्टको चाहिँ सेवा गर्ने रहेछ है। अनि यो कुराले चाहिँ अनि आज हामी उहाँलाई चाहिँ मनपर्ने व्यक्ति, मनपर्ने छोराछोरी आज हामी हुने रहेछौँ। अनि आज परमेश्वरको अगाडि मात्र नभएर आज जब हामी हाम्रो सहनशीलतामा हामी रहन्छौँ है, अनि त्यो कुराले चाहिँ शान्तिमा रहन्छौँ भने त्यो कुराले चाहिँ आज संसारका मानिसहरूबाट पनि हामी असल ठहरिने रहेछौँ है। आमेन। अनि साँच्ची नै आज जब हामी आनन्दमा रहँदछौँ अनि आनन्दले चाहिँ हाम्रो जीवनमा चाहिँ के ल्याउँदो रहेछ त, आशिष अनि बन्धनहरू फुक्ने कुरा है।
うん。
जब हामी आनन्दित साथ घोषणा गर्छौँ केही कुरामा, अनि त्यो कुराले चाहिँ आज परमेश्वरले चाहिँ बाटोहरू खोलिदिनु हुने रहेछ आफै है। आज हामीले कुनै कुरामा चिन्ता नलिकन आज बस्नुपर्ने कुरा। अनि परमेश्वरको इच्छा चाहिँ अनि यही छ कि अनि उहाँलाई चाहिँ हरेक अवस्थामा हरेक परिस्थितिमा आज हामी धन्यवाद सहित रहनुपर्ने है। अनि हामी कति कुरामा सक्दैनौँ है, गाह्रो अवस्था हुन्छ, आज हामी मानिस न हो होइन, गाह्रो हुन्छ। तर त्यो कुरामा चाहिँ आज पावल प्रेरितले चाहिँ के भनिराख्नु भएको छ भने तिमीहरू चाहिँ प्रार्थना र निवेदन, केही कुरामा तिमीहरूलाई चिन्ता फिक्री छ, केही कुरामा तिमीहरूलाई समस्या छ, अनि त्यो कुरामा चाहिँ जब हामी प्रार्थनामा हामी प्रभुमा जाहेर गर्छौँ भने त्यो कुराबाट चाहिँ के गर्नुहुने रहेछ त, प्रभुले निकाल्नु हुने रहेछ। आमेन। त्यो कुराबाट चाहिँ हामीलाई प्रभुले आनन्द दिनुहुने रहेछ। अनि परमेश्वरको इच्छा नै यही हो है। उहाँले चाहिँ हरेक परिस्थितिमा आज उहाँलाई चाहिँ हामीले धन्यवाद दिनुपर्ने। आज 1 थेसलोनिकी 5:18 हामीले हेऱ्यौँ भने अनि त्यहाँ पाउँदछौँ।
次はテサロ5章だ。
कसैले पढिदिनुहुन्छ? लास्ट पद छ है,
うん。
पहिलो थेसलोनिकी
1 थेसलोनिकी 5:18।
いつも喜んではい。
18 ですね。
祈りなさい、すべてがあるから。
5:18 हुन्छ, म पढिदिनेछु। सबै परिस्थितिमा धन्यवाद देऊ, किनकि ख्रीष्ट येशूमा तिमीहरूका लागि परमेश्वरको इच्छा यही हो।
आमेन है।
アメン。
साँच्ची नै आज परमेश्वरको इच्छा त के रहेछ त? ख्रीष्ट येशूमा चाहिँ हाम्रो हरेक अवस्थामा चाहिँ आज प्रभुलाई चाहिँ धन्यवाद दिनुपर्ने परमेश्वरको इच्छा चाहिँ नि यही रहेछ। आज हामी आनन्दित हुने होइन त हरेक अवस्थामा?
アメン。
आमेन। हरेक परिस्थितिमा समस्याहरू आउँछ, सङ्कटहरू आउँछ, तर त्यो कुरामा चाहिँ आज हामी प्रार्थनासहित हामी अघि बढ्यौँ भने चाहिँ त्यो कुराले चाहिँ हामीलाई फुकाइदिनु हुने रहेछ परमेश्वरले है। अनि साँच्ची नै आजको वचनबाट चाहिँ नि त्यही पाउन सक्छौँ है। आज पावल जस्तै हरेक परिस्थितिमा, चाहे त्यो दुःख किन नहोस्, प्रशस्ता किन नहोस्, हुँदै नहोस्, खानै नपाओस्, तर त्यो कुरामा पनि आज हामीले चाहिँ प्रभुमा धन्यवादी भई आराधना, प्रार्थना, भक्ति उहाँमा चढायौँ भने चाहिँ उहाँले चाहिँ आज हामीलाई के दिनुहुने रहेछ? त्यो आशिष है, त्यो बाटोहरू खोलिदिनु हुने रहेछ है। जब हामी अनि प्रभुमा आनन्दित हुन्छ अनि त्यो आनन्दले चाहिँ हाम्रो जीवनमा के ल्याउँदो रहेछ त? आशिष ल्याउँदो रहेछ। आमेन। अनि साँच्ची नै आज हामी यही परमेश्वरको इच्छालाई चाहिँ आज हामी खोजौँ है। हरेक परिस्थितिमा आज धन्यवाद दिने है, हरेक अवस्थामा आज हामी धन्यवाद दिने। अनि यो 1 थेसलोनिकीको 5:18 त्यही भन्दछ, आज परमेश्वरको इच्छा चाहिँ आज हाम्रो जीवनबाट यही छ, हरेक परिस्थितिमा धन्यवाद र आनन्दित हुने है। अनि परमेश्वरलाई धन्यवाद होस्। अनि मैले आज जस्तो प्रभुले अगुवाई गर्नुभयो त्यही अनुसार मैले छोटो अनि तयार गरेको थिएँ। आज प्रभुमा आनन्द गर है। आज हामी प्रभुमा आनन्द गर्ने व्यक्ति हुनुपर्छ हरेक परिस्थितिमा। अनि परमेश्वरको इच्छा चाहिँ आज हाम्रो जीवनमा यही छ। हुन्छ, प्रभुलाई धन्यवाद छ। अनि तपाईँहरू आशिषित हुनुभएको छ भन्ने प्रभुमा भरोसा राख्दछु। आउनुहोस्, म छोटो प्रार्थना गर्नेछु अनि प्रार्थनासँगै अनि आजको वचनलाई यही राख्नेछु है।
ちょっとだ け喋る。あなたが喋る。
हुन्छ, उद्धारकर्ता अनि जीवित परमेश्वर बाबा, अनि तपाईँलाई धन्यवाद छ आजको यो सुन्दर समय जो प्रभु तपाईँले दिनुभएको छ।
ご飯、ご飯で
अनि जति पनि प्रभु तपाईँको अगुवाई अनुसार, तपाईँको इच्छा अनुसार अनि यो छोटो वचन प्रभु अनि तयार प्रभु अनि गरेको थिएँ, तर प्रभु म आफैले तयार गरेको थिइनँ प्रभु, तपाईँ पवित्र आत्माले प्रभु अनि मलाई सहायता गर्नुभएको थियो।
映画。
अनि त्यही अनुरूप आज हामी सुन्ने अनि म बोल्ने दुवैतर्फमा प्रभु अनि पवित्र आत्माले प्रभु काम गर्नुभएको छ।
最初にプ レイが喋るの ね。
अनि साँच्ची नै आज प्रभुमा आनन्द गर्ने व्यक्ति प्रभु तपाईँले तुलाइसक्नु भएको छ। आज हामी घोषणा गर्दछौँ प्रभु तपाईँलाई धन्यवाद छ प्रभु। अनि त्यो पावलको जीवन जस्तै आज ऊ हरेक कठिनाइ अनि त्यो सङ्कटमा पर्दाखेरि पनि प्रभु अनि तपाईँलाई जसरी धन्यवाद दियो, अनि त्यही अनुरूप अनि उसको त्यो बन्धनहरू फुकेको कुरा अनि आशिषको कुराहरू जति पनि प्रभु अनि उहाँले पाएको, अनि साँच्ची नै प्रभु आज हामी पनि त्यस्तै प्रभु हुन सकौँ भनेर प्रभु अनि तपाईँमा यो बिन्ती अनि घोषणा गर्दछौँ पिता, आज हामी भइसकेको छौँ भनेर प्रभु तपाईँलाई धन्यवाद छ।
アーメン。
अनि सबै प्रभु तपाईँको हातमा राख्दछौँ। अनि तपाईँको प्रभु अनुग्रह तपाईँले राख्नुभयो अनि पवित्र आत्माले प्रभु गाइड गर्नुभयो। प्रभु तपाईँलाई धन्यवाद छ। सबै कुरा तपाईँको हातमा राख्दछौँ उद्धारकर्ता प्रभु ख्रीष्टको उच्च अनि पवित्र नाउँमा, आमेन।
アーメン。アーメン。ハレルヤ。
बेला समय छ नि म अङ्कल अनि दाइलाई दिँदछु।
ハレルヤ。はいよ。